आज तपाईँ हामी सनातन धर्म सनातन धर्म भनेर झन्डा बोकेर हिँडेका छौँ, सनातन धर्मको यथार्थ बुझिँदैन। बाबुआमालाई वृद्धाश्रममा ल्याएर राख्ने अनि सनातन धर्म भनेर झन्डा बोकेर हिँडेर चाहिँ सनातन धर्म प्राप्त हुन्छ? सनातन धर्मको यथार्थ के हो? हाम्रा पूर्वजहरूले गरेर आएको जे जति कर्म छ संस्कार, त्यो संस्कारलाई जोगाउनु सनातन धर्म। आज पूर्वजहरूले गरेका कुराहरूलाई सबैले नाच्दै हिँडेर अनि सनातन धर्म सनातन धर्म भनेर डम्फु बजाएर हिँडेर भयो। अहिले म देख्छु कहिलेकाहीँ कोही व्यक्तिलाई झन्डा बोकेर हिँडेको देख्छु सनातन धर्म। सनातन धर्मलाई कसैले हरण गरेको छ र तपाईँ हामी धर्म पालना गरौँ न पहिले। हामी धर्म पालना गर्दैनौँ, अनि कहाँबाट पालन गर्ने? पहिला त सुरु हामीले घर घरबाट यो धर्मको पालना हामीले सदा सर्वदा पालना त यसै भइराखेकै छ, तर जबरजस्ती कोहराले पालना हुनुभन्दा श्रद्धा भावले यसलाई पालना गर्दै गयौँ भनेदेखि यो सनातन धर्म सधैँ रहन्छ। होइन, अब सनातन धर्मको यो बुझिएन भने अन्तिममा गइसकेपछि तब हामी भोलि वृद्ध भइसकेपछि ती सन्तानले हामीलाई राम्रो ध्यान दिन्छन्, विचार गर्छन् भन्ने कुराको आशा गर्नु मूर्खता हुन्छ। अब भागवतमा राजा परीक्षितलाई स्वामी शुकदेवले 7 दिन लगाएर भागवत सुनाउनुभयो। किन? राजा परीक्षितलाई पहिला म राजा हो भन्ने घमण्ड थियो। ती राजाले तपस्या गरेर बसेका ऋषि, हेर्नुहोस् है, सनातन धर्ममा पर्छ, तपस्या गरेर बसेका ऋषिलाई मरेको सर्प गलामा लगाएको। ऋषिको छोराले श्राप दिए, आजको 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु भइजाओस्। बल्ल राजाको घैँटामा घाम लागेको भन्छन् नि हामी उखानमा, त्यस्तै बल्ल अज्ञान रूपी अन्धकार रूपी आँखा उग्रो लौ न भगवान, म त मर्छु कि क्या हो, म त मर्ने भए भनिसकेपछि अब के गर्ने त भन्दा त्यस अवस्थामा 7 दिनमा मोक्ष हुने उपाय, मैले पाप गरेको छ, पापको प्रायश्चित गर्नु पर्यो भनेर सरस्वती नदीको किनारमा गएर भागवत सुन्ने इच्छा गर्नुभयो र स्वामी शुकदेवले राजा परीक्षितलाई 7 दिन भागवत सुनाउँदै त्यो भागवत सुनाउने क्रममा हामीले ध्रुवको चरित्रहरू वर्णन गर्दै आयौँ। सुन्नुभयो नि होइन ध्रुवको चरित्र, कपिल अवतार भगवानको चरित्र हामीले सुनायौँ। पञ्चम स्कन्धमा गएर जड भरतको उपाख्यान, भरत सारा विद्वान हुनुहुन्थ्यो, तै पनि नजानेको जस्तो गरेर भान गर्नुहुन्थ्यो, भरतको प्रसङ्ग वर्णन गरिन्। षष्ठम स्कन्धमा अजामिलोपाख्यान वर्णन गरिन्। सप्तम स्कन्धमा गएर प्रहलादको चरित्र वर्णन गरिन् हामीले। अष्टम स्कन्धमा गएर गजेन्द्र मोक्षको प्रसङ्ग वर्णन गरियो, समुद्र मन्थनको प्रसङ्ग वर्णन गरियो। त्यस्तै गरेर वामन अवतार भगवानको चरित्र वर्णन गरियो। अष्टम स्कन्धको अन्तिममा गएर मत्स्य अवतार भगवान सत्यव्रत नाम गरेको राजाको प्रसङ्ग हामीले विस्तार गर्यौँ। नवम स्कन्धमा गएर सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको प्रसङ्ग वर्णन गरियो। सूर्यवंशी राजा भन्नाले भगवान रामको वंश, जो भगवान राम मध्याह्नको समयमा दिउँसोको समयमा जन्मनु भएको थियो, त्यस बखतमा सूर्य उदयको बखतमा जन्मेको भएर भगवान रामको वंश सूर्यवंश भयो। भगवान श्री कृष्ण चन्द्रमा उदयको बखतमा मध्यरातको समयमा प्रादुर्भाव हुनुभयो। उहाँ चन्द्रमा उदयको बखतमा प्रादुर्भाव भएको हुनाले उहाँ चन्द्रवंशी हुनुभयो। दशम स्कन्धमा उनै भगवान श्रीकृष्णका चरित्रले ओतप्रोत भएको यो श्रीमद् भागवत सुनाउँदै आयौँ हामीले, जहाँ भगवान श्रीकृष्णले पुतनालाई वध गर्नुभयो, बकासुर, वत्सासुर, धेनुकासुर, अरिष्टासुर यी आदि गरेकालाई वध गर्नुभयो। त्यसपछि गएर भगवान श्रीकृष्णले गोपिनीहरूसँग अनेक रासलीलाहरू रच्नुभयो र गोपिनीहरूले विरह भएर भगवान श्रीकृष्णको स्तुति गरे, जसलाई गोपी गीत भनियो, त्यो गोपी गीत हामीले गायौँ। त्यस्तै गरेर भगवान श्रीकृष्णले मल्लयुद्धमा भाग लिनुभयो। मल्लयुद्धमा गएर चाणूर मुष्टिकलाई मार्नुभयो, कुबेला पीठलाई वध गर्नुभयो र भगवान श्रीकृष्णले कंसलाई वध गर्नुभयो। कंसलाई वध गरिसकेपछि कृष्णको व्रतबन्ध भयो, कारागारबाट बाबुआमालाई छुटकारा दिनुभयो, सान्दीपनि नाम गरेको गुरुकुलमा गएर पढ्नुभयो।